अर्को अहिले कार्यरतहरू चाहिँ सुन्न चाहिँ आउँछन्, चाहिँ खुब चल्ता पुर्ता मान्छेहरूले के के भन्छन् त भनेर सुन्न चाहिँ आउँछन्। सुन्न चाहिँ त्यही नै राम्रो वातावरण भयो भने त, नभए त्यो नै आउँदैन। मलाई कतिजनाले कम्प्लेन गरेको कि ए त्यो के किन जानुहुन्छ, ए त्यस्तै ल्याङल्याङ गएर सधैँ ल्याङल्याङ गर्ने किन जानुहुन्छ, आउनुहोस् न यतै गफ गरेर बसौँ भनेर भन्ने कतिजना हुन्छ मसँग। तैपनि एनिवे
ए त्यत्रो माग गरेर, त्यत्रो रोक्दा रोक्दै पनि म आएँ भनेर के ठुलो कुरा गर्न खोजे बाले?
म होइन, म रोकेँ भने के मलाई ब्लक गऱ्यो भने अब तपाईँ हेर्नु कमलजी, हेर्नु रमिताजी, ए रमिता होइन के मनमोहजी, मैले अब मान्छे फोटो नहेरे पनि मैले चिनेँ।
होइन, लोकसेवा क्लब
त्यसै भएर पास सुनि अनि एउटा काम गर्न नसक्ने,
अनि नेतालाई धेरै तल लगाउने यो फटाहरू,
अनि सबै प्रोसेसिङमा जाने, हरेक कुरा चाहिँ प्रक्रियामा जाने होइन, रेट अनि प्रक्रियामा जानुपर्ने, लम्बाउने, अनि निर्णय गर्न नसक्ने, माथिको आदेश कुर्ने, जनतालाई झुलाउने, सबै चाहिँ नि यिनी लोकसेवा आयोग पासवालाको हात हो, अरू कसैको होइन।
अनि यिनीहरूलाई हायर एन्ड फायर जाने कुर्ने,
लौ न एकजना प्लिज तलबाट कोही एकजना अधिकृत, कम्तीमा कम्तीमा अधिकृत स्तरको एकजना माथि आएर चाहिँ ल यसलाई हाम्रो मनमोहजीलाई पाउनु, हाम्रो मनमोहजीलाई र कम्तीमा एकजना तलबाट अधिकृत स्तरको माथि आएर नेपाल सरकार सुन्नु न लामाजी, सुन्नु सुन्नु लामाजी, तपाईँ सुन्नु, तपाईँ कम्ती लौ न प्लिज, तलको अडियन्सबाट कोही एकजना चाहिँ कम्तीमा अधिकृतको माथि आएर हाम्रो लामाजी र मनमोहजीलाई what is Lok Sewa exam, how it is prepared, कसरी चाहिँ कस्तो मान्छे पास हुन्छ, लामाजी जस्तो मान्छे पास हुन्छ कि लामाजी जस्तो मान्छे पास हुन्छ कि प्रकाश जस्तो पास हुन्छ भनेर
यिनीहरूलाई हायर एन्ड फायर गर्नु पर्ने कि नपर्ने प्रकाश? अधिकृतको होइन के छोडिदिनु, who is अधिकृत के प्रकाश sir, who is अधिकृत, I don't care. तपाईँहरू इमान्दार हुनुहोस् के, तपाईँ सरकारी जागिर खायो भने कहिले जाने काम भन्ने होइन। इमान्दारी प्रस्तुत गर्नुभयो तपाईँहरू फटा।
पृथ्वीनारायण शाहले होइन हो कि प्रश्न कस्ता
त्यो चिज सिकाउनु पर्यो। ल ल न अलिकति प्लिज आइदिनुहोस् न, माथि माथि आइदिनुहोस् न एकजना।
प्रश्न कस्ता भन्दाखेरि पृथ्वीनारायण शाहले पहिलोचोटि भमिट गरेको ठाउँ कहाँ हो? पृथ्वीनारायण शाहका आमाहरू कतिवटा थिए, कहाँ गएर मकै खाए? त्यस्ता म त्यो क्वेसनको पास गरेर हुन्छ।
मकै खाँदाखेरि थालमा कतिवटा गेडा थिए?
जङ्गबहादुर खोलामा कुन कुन ठाउँमा पौडी खेले?
तर सरहरू
ठेला मकै कति र फुलेका मकै कति थिए?
आज ट्राफिकको राउन्ड किकले एकजना मान्छे ढलेछन्, त्यो किन कसरी ढले, कुन एङ्गलबाट हानेको थियो ट्राफिकले, त्यो कुरा चर्चा गर्नु पर्यो
तपाईँहरू यो अरूलाई दुश्मन जान्ती नगर्नु, जे पायो त्यही
त्यो पुरानो पुरानो कोट लागेको हुनाले त्यो ट्राफिकको पुरानो रहेछ, पुरानो भिडियो फेरि फेकेरले नयाँ बनाएर त्यो ताजा बनाएर पोस्ट गरेछन्।
सर।
त्यो पुरानो हो, त्यो पुसमाघतिरको।
रवि दाइ, अब तपाईँले निकालिहाल्नु कस्तो सोच्छन् मैले सुन्नु,
एउटा
सुन्नु दिने बेला चाहिँ जो
ए अनि अर्को
अनि
3 दिनभित्र।
नाम नाम छ भने अब त्यो बेला चाहिँ हामी मन्त्रीको खालि मन्त्री हुन्थ्यो, अहिलेको त मन्त्रीको नामै सम्झिँदैन। हेर्नुहोस् को हो को 5-6 महिना आउँछन् जान्छन्, को मन्त्री को नमन्त्री सबै बराबर हुन्छ।
ल ल ल हाम्रो ज्वाला सर को
त्यो बेला त मन्त्री हुने फिक्स फिक्स मान्छे हुन्थ्यो क्या, यही मान्छे मन्त्री हुन्छ, कहिले यता हुन्छ कहिले उता हुन्छ भन्ने हुन्थ्यो।
प्रकाश सर,
अनि म स्वास्थ्य सचिवको चाहिँ त्यति ख्याल गरिन्थेन, तर मैले चाहिँ यसो ख्याल गरेर गएको थिएँ। कुरो क्या।
ल हाम्रो ज्वाला सरको सही कुरा है यो।
अहिलेको यो शिक्षा मन्त्रीले त पन्तहरूकै इज्जत फाल्ला जस्तो छ यार। अब न त्यसले काम गर्न सक्छ।
अब यसमा चाहिँ अब मैले अब तपाईँको अर्यालले नि कौन सा इज्जत कहाँ लगाएर राखेको छ नि त हो, पौडेलले नि कहाँ कौन सा कहाँको इज्जत लगाएर राखेको छ नि त हो। अब पन्तको मात्रै किन भन्नुहुन्छ?
Pant सन्त होइन कि यस्तो के सर, देशको लागि के गर्ने आफूले थाहा हुनुपर्छ कि आफूले।
के तपाईँको अर्यालले कौन कहाँ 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 यो तपाईँको अर्यालले नै हामीले हजुर
ए प्रकाश सर, प्रकाश सर, आफूले जिम्मेवारी लिएपछि कसरी देशलाई कन्ट्रिब्युट गर्ने हुनुपर्छ के। तपाईँहरू चाहिँ नि पदमा बसेर के गर्नुभयो त्यो रिटायर हुने, बुढो भएपछि रिटायर हुने, पेन्सन खाने, त्यो बाहेक के गर्नुभयो?
मैले रुख रोपेको छु। म हाकिम भएर जिल्लामा क्षेत्रीयमा बस्दा मैले रुख रोपेको छु। त्यो रुखले आज अक्सिजन चाहिँ प्रवाह गरेको छ नेपालगञ्जमा। त्यति म इन्भिजन गर्न सक्छु।
थैत, यस्तो हावा कुरा
स्टप, हावामा कुरा गर्छु। फेकेहरूसँग मैले प्रकाश पन्त ओरिजिनल आएर हावा कुरा गर्नु परेको छ।
होइन। कन्ट्रीको लागि,
आजको आवश्यकता त्यो हो कि
देशको लागि कन्ट्रिब्युट गर्नु पर्यो कि
फेकेहरूलाई चाहिँ
देश गर्नु पर्यो कि प्रकाश सर?
सुन्नु, सद्बुद्धि सद्ज्ञान त्यो दिउँ भन्ने उद्देश्य हो। मैले नाम चेन्ज गर्न जाने होइन। What do think Lamaji? Now let's start talking in English.
जिम्मेवारी पदमा रहेपछि आफ्नो देशको लागि सेवा।
No, I don't understand. I don't understand Nepali now. I'll talk only in English.
Okay, let's talk in English.
Okay, let's talk English with me, Prakash sir. I'm here to talk in English.
No, I'll talk in English with Manmohanji. Manmohanji.
Okay.
Can you elaborate my DP from your perspective?
Let me see. Let me see. Where are you, Manmohanji?
यस्तो तालले हुन्छ डिपी अनौठो।
यस्तो Prakash sir, you are appointed as civil servant, but you are acting like as a boss. What is this?
A Manmohanji, Manmohanji, ल देखेँ, ल पख्नु है त। Let me see what I can.
Prakash sir,
मोबाइलै finish भयो क्या,
यो लामा दाइ तपाईँलाई
hey Prakash sir, you are appointed as a civil servant, but you are like as a boss.
फिनिस भयो मेरो। हो।
What is this?
My DP
मनमोहनजी, त्यो टी सर्टमा के लेखाएको छ भन्नु त? अङ्ग्रेजीमा लेखा देखेँ तर आँखाले भर पाइनँ कि।
होइन, जिउडाल हेर्दाखेरि के चाहिँ पत्ता लाग्यो भन्नु न।
तपाईँले के भन्नुभएको थियो? मेरो डिपी हेर्नुहोस्, जिउडाले हेर्नुहोस् भन्नुभएको थियो। डिपी हेर्नुहोस् भन्नुभयो, मैले डिपी नै हेरेँ।
Prakash sir,
अब हो त साथीभाइले जे भन्यो हेरिदिन्छु नि, जे भन्नुहुन्छ त्यो।
Prakash sir, hello Prakash sir. You are appointed as a civil servant. Why are you acting like boss?
Just stop, Lamaji, stop all these nonsense, Lamaji.
Lamaji, Prakash Pant is one of Prakash Pant is one of the Prakash Pant is
I don't want to stop all these, Lamaji. It is good for you to listen and to remain here.
Prakash Pant is one of the legend in clubhouse.
I tell you as a brother.
Our respected like father. I am going to butter in Kagbeni, so don't tea for Prakash Pant. Give respect.
Honor is here. Look at honor. Look at the honor. Look at honor. You know honor. I met honor in person. Manmohanji.
Okay.
Yeah, I met Manmohanji.
Any?
Sorry, Manmohanji. I met honor in person in a coffee house. And then we remembered you also. And we thought कि okay, let us call हाम्रो कमलजी भनेको। अब के भएको थियो, अब मैले त त्यस्तो फोन गर्न पनि जान्दिनँ।
Okay, Prakash sir.
You said it is already
Yeah, owner,
Once we met in coffee house,
you already late.
now later on you describe. Now you describe. Thereafter you describe, ownerji, you describe.
Describe what? Myself or what?
There no, thereafter what happened in our conversations, in our sittings, and how yeah, you can explain that, and you can describe, explain or describe.
Oh, right, okay, yeah. Yeah. Oh, so there are a few people who are gathering to be honest.
What is better word? You can explain that or you can describe. No, describe. Describe is better.
The
You can describe the situation.
Yeah,
You can describe. Now I stop here. Now I stop here.
reason behind not calling me in, you were afraid as if I will.
no. Okay, sir. I just let you know the fact that when I was there, so there were some people. I think Prakash sir, and then Kailashpati sir, and Sanju Baba, and another Satish ji. There were four of them. They were gathered since I think a long time, maybe few hours. I might have drink and whatever else. So I joined them last minute and I was there with them for 20 minutes. I had a cup of coffee and then we didn't even have much about the share market, but we had discussed more about doing some beautiful to that, sir.
Correct.
Yes, what happened?
Crystal clearly, crystal clearly.
Yeah, yeah,
And Muktinath, Upper Mustang, and he can arrange Upper Mustang tour
yeah.
And finally,
at a reasonable.
Prakash sir, and finally, who put hand in their pocket and took out money?
Okay, so as I also can put the pocket hand in the pocket, but I was there very late and I just had a coffee. The bill was already second round. What I have seen, to be honest, Mr.
I gave you the escape, Andarji.
Kailashpati, my Kailashpati and Mr.
I gave you the escape.
Satish share the bill.
Andarji पर्दैन तपाईँले भनेर I gave you the escape. Andarji पर्दैन भनेर मैले भने तपाईँलाई।
Pantaba 1,000 rupees, they will not pay for 2 years. It is sure.
होइन, मैले पर्दैन अन्डरजी तपाईँले भनेर मैले I gave you an escape. Do you understand?
Mm,
Escape, ESCAP.
no, yeah, that can be true.
नै मैले अन्डरजी तपाईँ दिनुहोस्, तपाईँ दिनुहोस्, अब तपाईँ नै पछि आउनुहोस्, जो पछि आउँछ त्यसले दिन्छ भनेर लगाइदिने म त।
When he paid 5,000, then he said, "Oh, it is my quota for 2 years. I cannot pay further." Like that.
Cannot be like that. Okay, so I would love to join one day with Manmohan sir as well. I don't know where do we live and whether we'll have a sufficient day to see each other or not.
Okay, that's great.
Manmohanji is bullish, bullish. Now everyone is want to meet Manmohanji. What is this?
I am also existing in this. I am also existing in this earth, so I am not so far from you. Will surely join.
But okay, let's get to the main text. Today also I purchased some stocks. Am I stupid?
That are foolishness. Yes.
Which stock? Tell me, tell me, Andarji, tell me, Andarji, which stock you
HIDCL किनेको भए चाहिँ तपाईँ।
I Okay.
purchase?
To be honest, I bought some of HRL, some of Kamana Sewa Vikas Bank, and some I added few hundred kittas of the cementis which I had since long time. Two cementi. So each cementi I added few hundred kittas, but the bigger class I bought few thousand kitta of KSBBL.
Manmohanji, your opinion. La baki opinions are freely welcome.
KSBBL I bought yesterday also, today also, and I will buy some also.
Yes. La opinions are freely and cordially.
KSBBL. KSBBL has the strongest dividend capacity in entire development bank.
Everyone is cordially invited to give their opinion on what on
Even there is no Lachudai, but why cement is so slow? He is not doing any toilet there.
So that's
No, cement is doing very pretty well, pretty well. What do you think?
oh, some more, Prakash sir.
Just one week back, the Sarvottam was 7 7 780.
I added
Now it is 880, 100 rupees.
a small quantity of LICN as well.
That means 100 by 100 by 800. 100 by 800. That means 12%, almost 12%. 12% gain in 2 weeks. What else do you want, Manmohanji? What else do you want? Give me any other business which gives 20% in 2 weeks. Give me any, I'll put all my money in that. Manmohanji,
What?
Naveen Bajagain wants to say something here. Accept, accept, direct accept.
Oh, I have Prakash sir, Prakash sir. I have found one business which can be the game changer business. Have you heard about hot?
Describe it. Describe, describe.
Have you heard about hot? Have you heard about hot air balloon? Hot air balloon?
Yes. I have seen it in Pokhara.
Okay.
Pokhara.
Yeah, this is the only one hot air balloon in Nepal, and which I sent my client few days before there. And now I'm searching about how I can start such similar business, and I already do a lot of research, and there is a suitable place to operate the hot air balloon in Chitwan National Park, where the tourists can observe the wildlife from the balloon.
Okay, so for that, I contacted one of my previous client who is a balloon producer, and he also got a balloon business in Laos. As he is a French guy, he got a company in Laos. So I have been conducting meeting multiple talks with him, and he's really interested to invest 50% of the amount. And then he's asking me whether if I can invest 50%.
Okay.
If you are balloon producer, then please
Maybe I will not be able to.
No, no, wait, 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 Ramitaji, wait, wait, wait.
Kathmandu.
Then, okay, I got a faint idea of the project. Now, initial investment, what would be like the total figure?
The initial investment, he said, when he start similar business in Laos, he had to invest like 5 lakhs US dollar.
5 lakhs US dollar means 5 crore, 5 crore 40 lakhs, 5 crore 40 lakhs, 5 crore
No, it's about six crore, 6 crore plus.
What type of balloon are you producing?
36 lakhs.
And then if you are producing good balloons and sending Kathmandu, there is shortage of balloon in nowadays.
So, wait, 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 5 crore 40 lakhs. So he's ready to put 50%. Am I right?
Yes, he's ready, but it's not right away. There are a lot of procedures are we have to conduct the meeting, we have to get a permission from the civil aviation and all.
Okay, just the initial scanning. Then if he is interested to put 250,000, 250,000, that means 2 crore 50 lakh.
Yeah. Yes, he is interested. Yeah. And then the rest, yes.
That 2 crore 50, you and I, we can put 125 each.
Sure. Maybe I cannot be able to put 125 because I'm not that rich guy.
So you find another person, you find another
I may put, yeah, maybe I may find another person.
branch. And there are many people who will be ready for.
But
What happened? Don't guys, don't act childish way. बेलुकै क्लब हाउसमा आउँदा त यसो मजाले गफ हाँकेर बस्न पाइयोस्। त्यस्तो क्या कता म्युट गर्नुहुन्छ, कता के, त्यस्तो त्यस्तो के त्यो बच्चाको खेल होइन क्या यो। अब हामी we are adult now. Do you understand the difference between adult, adolescence and child? Do you understand the difference between that?
who muted me?
Not adult, it is already old age.
No, there is nothing like old age.
Someone has muted me.
You are turning Clubhouse into old age home. You know.
No, there is nothing like old age. There is child, adolescence, adult. Simple. Don't complicate it any further. Don't complicate it any further, Manmohanji. Don't complicate it any further. If you try to complicate it further, then you will be in trouble. Then you will be in trouble. I can give you in writing.
Prakash sir, listen to me. I proposed all these clubhouse friends to buy vision of buying helicopter to provide the tourist, but it's too expensive.
Yeah.
It's 45 crore. Now I'm coming down to 5 crore, and I hopefully can find investors with the balloon business.
Okay. Now let's begin with the 5 crore. 5 crore with the 50% of his share and 25, 25 you and I, and you find the another 12.5% or whatever.
Yeah, 12.5. Yeah, that can be done.
That is your job. That is your job. That is your job. So you do it and you try to, you, I mean, do further work on it. This is my public commitment.
So the further work, what I can.
This is my public commitment.
Okay, so the public, this not only works, like I will do all the getting the hot air balloon pilots and all the materials we need, the balloon, and then all the arrangement I could do, but you can you help me getting the license from the Civil Aviation Authority of Nepal? This is another hard task. Can you help me with that?
No, I can help you to fast forward the process.
Yeah.
If all the documents are ready, if all the documents are ready, and there are some bureaucratic hurdles, small bureaucratic hurdles, I can go there and I can talk, sir, these are the things that people are doing.
Oh yeah, that's what I'm saying. There are so many hurdles.
I can say, and I'll try to convince the director general, sir.
Prakash sir नमस्ते।
हजुर नमस्ते।
प्रकाश नमस्ते।
हो, सोह्र बजाएपछि बल्ल मजा आउँछ कि मलाई त। 16 बजाएपछि उसले घुमाइ फिराइ ल्याइहाल्छ, मेन टेक्स्टमा ल्याइहाल्छ, मलाई थाहा छ।
नवराज, हाम्रो नवराज सर पनि अब हामी त नवराज दाजु पनि माथि हुनुहुँदो रहेछ। नवराज सर नमस्ते है। नवराज सरलाई पनि दिनै पर्छ। अब उहाँ चाहिँ मैले धेरै पछि माथि देखेँ उहाँलाई। उहाँले
दुई नम्बरमा हो नवराजीले।
2 नम्बरमा हो, 1 नम्बरमा त हजुरै हो प्रकाश सर, हजुरै हो, 1 नम्बरमा हजुरै हो।
ए हो, त्यो त प्रफिट बजारले उहाँ म एक नम्बरमा भइसक्यो अघि नै भनिसकेको छ मलाई।
ल अनि कुरो मिलेछ नि त प्रकाश सरले, अनि उहाँ ऊ टाइटलै त्यही रहेछ, ऊ मे लास्ट 3200 एचआइडिसिएल कति पुग्ला भनेर।
अनि
अनि उहाँ हजुर र
त्यो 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 मैले लेखा होइन है।
तर हजुर र प्रफिट दाजुको कुरो कहाँ गएर मिल्यो रे भन्दा प्रकाश सर, एउटै कम्पनी चाहिँ छानिएपछि, एउटै कम्पनीको चाहिँ सेयर होल्डर भइसकेपछि अब कम्पनी भोलिको दिन त सबै सेयर होल्डर मिल्नुपर्छ, हेर्नुहोस् हातेमालो गर्नुपर्छ। त्यसपछि कुरो मिलेर चाहिँ हजुरलाई चाहिँ 1 नम्बरमा फेरि सारेको हो कि क्या हो? अब यो त सबै सेयर होल्डर त
भनेको मैले अझै प्लिज प्लिज बी स्पेसिफिक।
एचआइडिसिएलमा चाहिँ दुईजना अब सबै सेयर होल्डर त मिल्नुपर्छ। हेर्नुहोस् प्रकाश सर, त्यहाँ त कम्पनी त फेरि तपाईँको त कम्पनीमा लगानी गरिसकेपछि सबै सेयर होल्डर त मिल्नु पर्यो।
हजुर
त्यसपछि चाहिँ होइन अब प्रकाश सरले त चिनिहाल्नुभयो सामान भनेर चाहिँ अनि मान्छे 1 नम्बरमै राख्नु फेरि फर्काउनु भयो जस्तो छ।
होइन, सामान चाहिँ चिन्ने मैले नि। अब तपाईँहरू एचआइडिसिएल भन्दा मैले त पहिला नि जसरी कुमारी टुमारी भन्छु नि, त्यसै त्यस्ता लोतर स्टक किन्ने भनेर मैले त्यो भन्थेँ। हेर्नुहोस्, डाइरेक्ट कुरो क्या, डाइरेक्ट कुरो गर्छु म।
हो हो
त्यस्ता निफ्रा टिफ्रा त्यस्ता त यसरी त्यस्ता त के झारहरू के किन्ने यार, अलि अलि दह्रो दह्रो स्टक राख्नुपर्छ भन्ने सोच्थेँ। अनि एचआइडिसिएलको जब पढेँ मैले, अहिले एकजना ब्रदरले भन्नुभएको थियो यो पढ्नुभयो तपाईँले भनेर, मैले पढेको कुरा भन्नुभएको थियो। अनि त्यो त त्यो एजिएम माइनट्स कि एनुअल रिपोर्ट कुन चाहिँ हो, त्यसमा पढ्दा त करेक्ट रहेछ त यो चिज त आजको लागि भएन भने त 2-3 वर्षपछि त यो चिजले त करेक्ट चिज ल्याउने रहेछ भन्ने मलाई चाहिँ लागेको चाहिँ त्यो हो हेर्नुहोस् होइन। अनि त्यसपछि अलिकति यसो ट्रायल पनि गरेँ। भत्ता आइसकेको थियो, भत्ता अलिक पुगेन क्या मलाई, भत्ता पुगेन। म नि अलि अब सिनियर मान्छे, अब भत्ता अलिक ठुलो चाहियो नि त।
हो।
अब नेपालकै मन्त्री गयो भने चाहिँ त्यही एकै ठाउँमा जाने, एउटै होटलमा बस्ने, त्यसलाई चाहिँ 300 250 डलर दिने। त्यही अफिसको अर्को चाहिँ हाम्रो अलिकति गयो भने त्यसलाई चाहिँ 150 186 डलर दिने। जबकि खर्च त्यही, जबकि अधिकृतले खर्च गर्नुपर्छ, मन्त्रीले पैसा निकाल्दैन, त्यसले त पैसा निकाल्दैन, एक ठाउँमा पैसा निकाल्दैन त्यसले त। सही गयो भने नि एक ठाउँमा मरिगयो निकाल्दैन। अनि त्यो अधिकृतले चाहिँ पैसा तिर्नुपर्ने कि चाहिँ मन्त्रीको भत्ता सत्ता नि यसो जसरी ऊ ल तपाईँले गर्नुहोस् भने जिम्मा लिनु पर्यो, जिम्मा दिनु पर्यो।
Prakash sir, Prakash sir, Prakash sir, Prakash sir, अब हल्का भनिदिउँ होइन।
हजुर हजुर, ल ल अशोकजी, ल अब now I stop now.
मैले होइन होइन, तपाईँ यहाँ बस्नु न।
Ashokji आएपछि म नि अब मोर्चा तपाईँलाई छोड्ने अशोकजी।
होइन होइन, पक्न पक्न एकछिन, तपाईँ कुरा टुङ्गाएर जानु होला। मैले 5 लाख भत्ता खाइसकेँ, दोस्रो चरणको लागि फेरि इन्ट्री छ है, त्यति भन्न आएको सर.
अब 5 लाख खाने अनि अहिले यस्तो यार भनेर त्यो त 4:30 बजी भन्नुपर्छ नि त, त्यो भत्ता खा 4:30 बजीतिर भन्नुपर्छ नि त।
Second round, second round, second round, second round हो सर।
के हो अशोकजी, अब I think
रात नपर्दै भन्नु पर्यो नि होइन प्रकाश सर?
त्यही 4:30 बजीतिर भन्नुपर्छ, रातमा पर्दैन, 4:30 बजी 5 बजीतिर।
मैले एउटा full transaction of 20 lakhs 20,000 किता खाइसकेँ। अब सेकेन्ड राउन्ड हिजोदेखिको कलेक्सन आज।
कुन एचआइडिसिएलमा खानुभयो? एचआइडिसिएलमा
अनि जेको कुरा भइरहेछ त्यही भन्नु पऱ्यो नि, अर्को के भन्ने।
मैले त खाएको छैन अशोकजी, मैले त खाएको छैन। मलाई लागेको छ कि अब यो चाहिँ बढ्छ कि
मेरो सेकेन्ड राउन्ड किन त्यही पैसाले दुईपल्ट खान पायो भने राम्रो भएन सर, त्यही गरेँ मैले।
हो। अब त्यो त अब जति दिनदिनै दिनदिनै खानु पाए त झन् दिनदिनै राम्रो नि।
ल
अब दिनदिनै हाजिर साहबले नि ट्राभल अर्डर स्वीकृत गर्दैनन् नि, अफिसको हाजिर कापीमा पनि सही गर्नु
दिनदिनै दिन।
अनि प्रकाश सरले पनि सर्वोत्तम चाहिँ मजाले माथितिर धकाल्नु भयो अरे भन्ने कुरो आएछ प्रकाश सर, कुरो के हो?
पर्यो नि। अब त्यो चिज होइन, तर सर्वोत्तम I love सर्वोत्तम चाहिँ हो, त्यतिसँग चाहिँ भने।
ल ल
I don't care whether you love Sarvottam or not, that is not none of my business. Do you understand? That is none of my business.
अब अनि यो युपिसिएलको फन्डा के रहेछ प्रकाश सर? अब मान्छेहरू झ्याम झ्याम खाइरहेछन्।
त्यसको विज्ञ म खोजिदिन्छु, त्यसको विज्ञ पाउनुहोस्, त्यसको विज्ञ। ल अरू यो म तोक्लाइदिन्छु, यहाँ तोक्लाइदिन्छु। ल ल यो ल आका गर्नु, आका गर्नु हाम्रो के अरे के गरे ल ऊ लक्ष्मीजी, लक्ष्मीजी, ल लक्ष्मीजी युपिसिएलले हाम्रो सोनो बदालाई उ गरिदिनु त, सोनो बदालाई।
म हो दाइ, म
यो एनआरएन र एचपिपिएलको जे फन्डा हो, राधी र युपिसिएलको त्यस्तै त्यस्तै हो। हात्ती र हात्ती छाप चप्पल उस्तै उस्तै हो भने।
अनि त्यो युपिसिएलको के केमा लगानी छ लक्ष्मीजी?
युपिसिएलको चाहिँ होइन, राधीको चाहिँ युपिसिएलमा हो क्या, युपिसिएलको चाहिँ लगानी होइन।
ए राधीको चाहिँ युपिसिएलमा छ, अरू के कति किता छ?
किताहरू चाहिँ मैले निकालेको छैन, हेरेँ राम्रोसँग हेरेको छैन, त्यति ध्यान दिएर होइन, अलिअलि छ जे होस्। 10 लाख छ कि कति।
अनि अर्को केमा छ राधीको? होइन, राधी चाहिँ त्यसको ग्रोथ चाहिँ असाध्यै राम्रो के, त्यो राम्रो तरिकाले बढिरहेको, एकदम उत्ताउलो तरिकाले पनि बढेको छैन, तर ग्रेजुअल्ली बढेकै देखेको छु मैले। Although I don't have it and I don't spread my hydros anymore. अब राम्रो बढेको देखाएको छु। अब त्यसमा चाहिँ त्यो के केमा लगानी छ भनेर अस्ति अरू साथीहरूले पनि भन्नुभएको थियो। कसैले छ भने भनिदिनु न, अरू थप केही छ भने माथि जसले भने नि हुन्छ, सबैलाई इन्फर्मेसन हो, मलाई मात्रै होइन।
अनि दुईटा मेरो इको आयो प्रकाश सर, एकछिन म्युट गरिदिनुहोस् सर। अनि यहाँ घर छेउको अङ्कलको चाहिँ पुरानो दुईटा डेभलपमेन्ट ब्याङ्क रहेछ प्रकाश सर, एउटा चाहिँ यति डेभलपमेन्ट ब्याङ्क र एउटा तिनौ डेभलपमेन्ट ब्याङ्क। यो चाहिँ कहाँ कहाँ मर्ज भएर के के भयो प्रकाश सर, यसको चाहिँ हिस्ट्री यसो हजुरलाई याद छ भने?
No,
तिनौ डेभलपमेन्ट ब्याङ्क र
no, I never bought those companies, I never bought those companies, I never took care of the companies, I never read about that company, because those companies are so-so companies, so I never go on so-so companies where my investment are at risk or anything can happen on my investment. I want a bit more of assurance on my investment, my hard-earned, lifelong hard-earned monies. Do you understand what I mean?
लडाइँ मान्छेहरू पैसा हिजो घर ल्याएर राख्ने अनि आज फर्काइहाल्ने कुरो के हो? अब हिजोको आजै फेरि हिजो बेचेका मान्छेले फेरि झोला भर्न थालेछन्, एकै दिनमा त्यस्तो नगरे नि हुन्थ्यो। यो के भएछ, कहाँबाट कुरो बिग्रियो, कहाँबाट फर्क्यो पैसो?
तपाईँ मलाई अशोकजीले 20 राखेँ भनेर अहिले यहाँ घोषणा गरिदिइसक्नु। अब अशोकजीलाई सोध्नु न, अब गर्ने के त त्यो 20ले भनेर सोध्नु न। तपाईँ सोध्न चाहिँ जान्नुहुन्न, गलत मान्छेलाई सोध्नुहुन्छ। मेरो त कति थियो र, मेरो त जम्मा दुई तिनवटा, दुई मात्रै, दुईवटा पेटी मात्रै हो मेरो त आजको, दुईवटा पेटी त्यही नै रियलाइज गरेको।
ए
अब अशोकजीले 20 रियलाइज गरे, अब त म त फेन्ट, अब कहाँ हो कहाँ हो।
होइन, 20 भन्यो भने सर 5 लाख भनेको हो, 5 लाख भत्ता हो, 20,000 किता हो।
20,000 किता होला।
ए 5 लाख के, मेरो नि भत्ता त 2 लाख त आएको छ, 2 लाख त आएको छ, तर फर्सोट गरेर बाँकी छ, फर्सोट गर्न बाँकी छ अशोकजी।
मेरो त पुरा फर्चोटेड हो।
पछि अहिले अब ट्राभलमा एडभान्स भनौँ न, एडभान्स 2 लाख ट्राभल एडभान्स चाहिँ पाइन्छ नि, हो त्यो चाहिँ लिएको क्या 2 लाख ट्राभल एडभान्स।
ए पाइन्छ नि भन्ने, मेरो त पाकिसकेर हिजोबाट फेरि थपिरहेको थियो यो सेकेन्ड।
ए तपाईँले फर्सोटै गरे त्यो टिएडी बिल फर्सोटै गरे।
ए अँ फर्चोट, अँ फर्चोट गरेर
मैले त आज त्यो ट्राभल एडभान्स चाहिँ ल्याएको छु होइन, ट्राभल एडभान्स चाहिँ ल्याएको छु। अब फर्सोट गर्न अझै टाइम लाग्छ मेरो त, मेरो अलि यात्रा लामो छ, हेर्नु अशोकजी यात्रा लामो छ।
म त अस्ति नै फर्चोट गरेको, अनि हिजोबाट फेरि सेकेन्ड राउन्डको तयारी हो क्या।
कति कुरा
तपाईँ ट्राभल धेरै गर्नुहुन्छ जस्तो छ अशोकजी, जागिर अलिक गाह्रो छ जस्तो छ, के हो कुरो? धेरै ट्राभल गर्ने जागिर अलि असजिलो हुन्छ कि, कहाँ
कुरो
तपाईँले प्रकाश सरले सिकाउनु भयो, मिठो खानुभयो, भत्ता पायो भनेर, अनि के गर्ने?
सधैँ घरमा पनि बस्नुपर्छ अलिअलि।
कुरो मिल्यो है, कुरो मिल्यो, दुइटै एलुमनाइको कुरो मिल्यो।
होइन, कहिले कहिले राम्रो अब भत्ता आउने ठाउँमा भयो भने जाने होइन, भत्ता आउने ठाउँमा भयो भने त जानु पर्यो नि।
अँ
आफूलाई
तपाईँ थप्नु भयो कि भएन त्यो पहिला भन्नु न। हिजो थप्नु भयो कि भएन, आज थप्नु भयो कि भएन?
होइन, उहाँले त रियलाइज गर्नुभयो अरे अलिअलि कुन कुन।
त्यो त अर्कैमा गर्नुभयो, त्यसमा गर्नुभयो कि भएन? यो माथिको हेडिङवालामा।
के थियो के थियो माथि हेरी मैले हेरेकै छैन। म त क्लब हाउसमा, म त कहाँ तपाईँले हेरेँ, म गार्डनहरू आनन्दले क्लब हाउसमा जस्तो लाइटहरू गार्डन लाइट, मैले त आफ्नो त छैन, मैले त बाहिरको बत्ती हेर्ने हो, यसलाई गार्डन लाइट बाहिरको बत्ती हेर्ने
होइन, एचआइडिसिएलकै भनेको हो, एचआइडिसिएलकै भनेको हो।
हो। एचआइडिसिएलको त अब अहिले तपाईँहरूले भन्नुभयो त ऊ सोनो बदल भने त कतिवटा कम्पनीमा लगाइन्छ अरे सोनो बदल।
थप
मैले अब त्यो मसँग अलि धेरै भएको चाहिँ मसँग अलि बृहत ज्ञान हुन्छ।
होइन, किता थप्नु भयो कि भएन?
हेर्नुहोस्
किता थप्नु भयो कि भएन?
थपेको छैन। मलाई अझै यसमा अलिकति कन्फर्मेसन मलाई के चाहिएको छ भने लगानीकर्ताको कस्तो सेन्टिमेन्ट रहेछ। मैले केही पनि गरेको छैन, त्यसलाई चलाएकै छैन होइन, चलाएकै छैन।
ठिक छ, ठिक छ।
अनि एक दुईवटा इक्जाम्पलहरू मैले पहिलाको अहिले रिसेन्ट अलिक अहिले हेर्दा चाहिँ कस्तो देख्छु भने कुनै चिज सट्ट बढेर एक दुई दिन तिन चार दिन बढेर माथि पुग्छ। अब त्यस्तो कस्तो कस्तो केसहरूमा भएको छ भने जस्तै एनआरएनमा भएको छ, सिएचडिसीमा भएको छ। सिएचडिसीमा अस्ति 2750 पुग्यो, घटेर चाहिँ 2600 कति, 2750 पुगेपछि घटेर 2600 2500 कतिसम्म नै आयो। त्यो किन भन्दा 2500मा धेरै दिन टिक्यो, अनि त्यसपछि एकैचोटि 2700 पुगेको थियो। अनि तर त्यस्तो चिज चाहिँ फेरि रिट्रेस गर्दो रहेछ भन्ने चाहिँ इक्जाम्पल देखाएको छ। एनआरएन पनि त्यस्तै भएको छ। एनआरएन पनि 2000 कति पुगेको थियो होइन, 2053 कतिसम्म पुगेको थियो, होइन सरी 1953 कतिसम्म पुगेको थियो अघिल्लो 3-4 दिन अगाडि। अनि त्यहाँ पुगेपछि त्यहाँ 1953मा अलिकति चाहिँ ब्रेक लाग्यो, ब्रेक लाग्यो भनेपछि अलि ब्रेक लागेपछि अहिले सर्लक्क फेरि 2000मा छोइहाल्यो क्या। अब त्यस्तो त्यस्तो चाहिँ रिट्रेसहरू गर्न पनि आउँदो रहेछ। जस्तो एचआरएलको तपाईँले भन्नुभएको थियो, एचआरएलको रिट्रेस 1150 पुग्यो हो नि होइन अशोकजी। अब रिट्रेस गर्न आयो, रिट्रेस गर्दा गर्दै नै अस्ति फेरि त्यो रिट्रेस चाहिँ अब फेल भयो कि पास भयो, अब त्यो तपाईँले बुझ्ने कुरा आयो। अनि त्यसमा मैले 1006मा चाहिँ बाई राख्दै थिएँ कि 1006मा, किन भन्दा त्यो बेलामा तात्कालीन अवस्थामा चाहिँ अब अवस्था त्यस्तो थियो, अब चलिरहेको थियो 1020 चलिरहेको थियो, 1006मा राख्नु भनेको I was rational at that time, 1006मा राखिदिएको थिएँ होइन। अनि त्यो आएछ, अब भने it is not आएछ भन्ने कि नभन्ने, it is negligible quantity आएछ होइन, बिलो 2000 भनौँ न। अनि त्यति आएछ। अब त 1006मा आयो, 1006मा आएछ कि मैले त अस्ति त 1017मा पनि किनेको छु, कतिमा पनि किनेको छु, बेचेको पनि छु। त्यसमा चाहिँ मलाई मजा लाग्यो कि, त्यसमा पनि मजा लाग्यो मलाई किनबेच गर्नलाई, मलाई एनआरआई पनि मजा लाग्यो हेर्नु किनबेच गर्नलाई। अशोकजी मजा त त्यसमा आउँदो रहेछ, त्यो त मलाई लागेको छ हो भने
हो। अब सबैमा हेर्दा पैसा फर्काएर लिएर आयो। अब बरुन बढाउन थाले, अब यता तपाईँको एनजिपिएल भन्नै परेन, युपिसिएल अस्ति सर्किट लागेको मान्छेको खातामा बल्ल हिजो आइपुगेको थियो, अनि घट्छ घट्छ भन्न थाले। म अचम्म पर्छु फेरि। अस्ति किनेर सर्किट लाग्यो 15.5 लाख किता किनेर सर्किट लाउने अस्ति भर्खरै, खातामा पनि सेयर आइपुगेको छैन। अनि उत्तिखेर करेक्सन गयो भन्ने त मैले मान्नै स्वीकार्यै थिएन क्या त्यो। आज फेरि पैसा लिएर आएर झ्याम्मा हानेछन्। अस्ति त्यो खातामा आएको मान्छेको सेयर लिनलाई फेरि फर्काएर लिनलाई होला सस्तोमा, झ्याप्पै किता सित्ता खाइदिए।
होइन। सोनम त्यो चाहिँ के भने पहिलोचोटि जुन 25 25 26 पुग्यो नि, त्यो बेलामा चाहिँ अलिकति उसमै पुग्यो कि त त्यो त्यसैको कारणले भने हाम्रो सेकेन्डरी कम्पनीको कारणले पुग्यो कि यसलाई रिट्रेस गर्छ कि पछि, त्यस्तो मैले धेरै इक्जाम्पल देखाएको छु क्या। जस्तो एसएसबिसीमा देखाएको छु मैले त्यस्तो इक्जाम्पल 4 पटक देखाएको छु, 4 पटक देखाएको छु एसएसबिसीमा त्यो इक्जाम्पल। मैले चिलिमेमा 2 पटक देखाएको छु त्यो इक्जाम्पल। सर्लक्क 550 त्यो 480को चिज 550 पुग्यो, अनि फेरि सर्लक्कै 480 आएको, त्यस्तो त केसहरू पनि मैले देखाएको छु। यो रिसेन्ट कुरा गरेँ, पहिलाको होइन, रिसेन्ट तपाईँ हामी सबैले अब्जर्भ गरिरहेको कुरा भनिरहेको छु मैले। अनि एनआरएन सिएचडीको त सबैलाई थाहा छँदैछ, मैले भन्नै परेन। एसआइडिसिएलको नि अस्ति अलिक सर्लक्क बढ्यो भने त अस्ति त हो नि 300को चिज 325 पुग्यो, त्यस्तो अगाडि त खासै सर्लक्कै बढाएको त छैन नि, कि छ? मैले त 300मा थाहा पाएको क्या एचआइडिसिएल गुड कम्पनी भन्ने, अरू त केही थाहा छैन।
अनि यो बिस्तारै बिस्तारै बढाइरहेको थिएँ, थाहा नपाइकन थोरै एक दिनमा 2%, 1%, 2%, 3% गरेर बिस्तारै बिस्तारै बढाइरहेको थिएँ। र्याली दिएको चाहिँ त्यो हजुरले किनेको बेलामै हो प्रकाश, र्याली आएको चाहिँ त्यतिखेर नै हो, त्यो अगाडि चाहिँ
अब र्याली चाहिँ अहिले देखिएको भनेको चाहिँ सर्वोत्तममा किताको by considering the rupee value transaction or transaction volume, अब सर्वोत्तम राम्रो देखिएको छ। अब
दाइ पानी खानु, अलिकति पानी।
त्यसो के हो मलाई चाहिँ थाहा छैन।
दाइ पानी खानु।
हो, म पानी खान्छु, तपाईँहरू कुरा गर्नुहोस्।
सर्वोत्तमको मैले अलिअलि हल्ला त मैले पनि सुनेको थिएँ, तर सर्वोत्तम माथि किन्न आँट नआएर मैले फेरि अर्को सुनामा हाम फालेको।
सोना चलाउँदै चलाइदिएनन्। सोना किनेको हिजो, सोना किनेको रेटबाट ब्रोकरको त्यो खाइसक्यो, ब्रोकरको कमिसन खायो।
मैले पनि किनेको किनेको छु है सोना, don't worry Sonamji, I am buying.
होइन, सिमेन्टीले चाहिँ छाँटकाट देखाएको छ, छाँटकाट चाहिँ देखाएको छ, शिवम र सर्वोत्तमले छाँटकाट देखाएको छ। अब प्लेस गर्न त सोना र घोराइ पनि मिल्दो रहेछ। अब मान्छेहरू प्लेस गर्न नमिल्ने भएर नबढायो कि भन्ने फर्स्ट क्वेसन थियो। पछि यसो बुझ्दै जाँदाखेरि प्लेस पनि गर्न
होइन, सोना बजार शिवम र सर्वोत्तममा भने सिमेन्टीमा अब चारवटै जति छन् हाम्रो सबैको चाहिँ यसो लक्षण चाहिँ देखिएको छ। On the expectations on the secondary component that इन्जिनियरको third quarter report will come better compare to the second quarter, एउटा रिजन त्यो।
previous.
तर दाइ अहिले कन्डिसन दाइ।
नम्बर टू रिजन चाहिँ के भने, नम्बर टू रिजन भने हाम्रो मान्यता, हाम्रो लगानीकर्ताको नेप्सेको we are limited people, हाम्रो मान्यता नै के छ भने हाम्रो नेपाली मानसिकता नै छ, हर्ड मेन्टालिटी, हामी अन्त जो जो लाग्यो त्यतातिर लाग्यो। नम्बर टू त्यो छ। त्यसले गर्दा चाहिँ के त्यसको इन्डिकेटर के भने number of share transaction transfer hand, त्यो हेर्नु पऱ्यो। कति किता चाहिँ एउटा प्रकाश पन्तको हातबाट सोनु बजारको हातमा गयो त्यो हेर्नु पऱ्यो। कति 1 लाख कति किता त्यो सर्वोत्तमको 1,17,000 किता कति,
1,78,435।
त्यो चाहिँ प्रकाश पन्तको हातबाट सोनु बजारको हातमा गयो। भनेपछि अब सोनु बजारले अब मैले चाहिँ आफ्नो चाहिँ मैले भारी बिसाएँ, बाँकी सोनु बजारको जिम्मा, बाँकी सोनु बजारको जिम्मा हो भएको। त्यस्तो चाहिँ जति भयो, जति फ्रिक्वेन्टली भयो के हुन्छ भने एउटा न एउटा त त्यो राम्रो पर्छ कि। सोनु बजारले सकेन भने सोनु बजारले अर्कैलाई भिडाउने हो होइन, अर्कैलाई भिडाउँछ, अरू त्यही एक लाख एक लाख के उल्टो थप थप गरेर 2 लाखै भिडाउला, अनि अर्को अलिक कडा खाले पार्टी आउँछ, अनि त्यसपछि उसले 2 लाखै लिन्छ, अनि त्यसपछि अनि हामी चाहिँ हेरेकै हेरे।
हो। होइन, जानकार मैले मेरो मैले थाहा पाएअनुसार चाहिँ राम्रै टिम लाग्यो अरे भन्ने आएको थियो मलाई पनि।
अब त्यो चाहिँ त अब भन्नुहोस् तपाईँले फर्दर भन्नुहोस्, अब भन मलाई थाहा छैन।
अब सबै त भन्न मिल्दैन क्यारे भन्छन् क्यारे प्रकाश सर, अब सबै चाहिँ
अब त्यो मेरोमा लाग्ने, हाम्रो त राजु मार्साको मात्रै, राजु मार्साको मात्रै लाग्ने हो।
थोर थोरै।
त भन्न मिल्दैन भन्ने हुरुर भन्ने, हुरुर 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 भन्ने, हुरुर भएकै भएछ, हुरुर हुरुर भनेछ यहाँ बिहान सुरुरु हो, ए बिहान हुरुरु 11 बजे हुरुरु, दिउँसो सुरुरु, लास्टमा
हुरुर चाहिँ हुरुर भन्ने।
लास्टमा टुरुरु होइन, लास्टमा टुरुरु।
टुरुरु भएको छ, लास्टमा टुरुरु, लास्टमा टुरुरु भएको छ।
सही हो, सही हो।
हाम्रो
हुरुरु हुरुरु भनेको छन्, लिप इयर भनेको छन्, के भन्छन् के भन्छ, लिप इयर
हा
अनि प्रकाश सर,
भनेको छन्, लिप इयर बुल भनेको छन्। अब अहिले आयो भने 1800को 2600 पुगेको भने what do think, do you think this is not a bull भनेर अङ्ग्रेजीमा दिइहाल्छन् फेरि।
हावाझरी क्या, सही हो, सही हो।
अब यहाँ हाम्रो माधव सर पनि तल आइसक्नु भएको छ लिसनर प्यानलमा। माधव सरले फेरि
हो ल, होइन माधवजीलाई माथि लेखेर माधवजीको सुन्ने हो, म माधवजीको सुन्छु है, तपाईँहरू जस्तो फेरि माधवजी ओरिजिनल हुन्छ, म माधवजीको चाहिँ सुन्छु है।
हो, अनि प्रकाश सर माधव सरको स्ट्याटस पढ्नु भएको छैन हिजो आजको?
फाइनेन्स के, म त फाइनेन्स लागेँ के भन्ने एउटा पढेको थिएँ, लेटेस्ट चाहिँ पढ्दैछ।
अब फाइनेन्सकै पालो भनेर माधव सरले चाहिँ पुरै आफ्नो सबै क्षेत्रको पैसाहरू घुमाइ
अब बोलाउनु नि त मलाई किन सेकेन्ड ह्यान्ड इन्फर्मेसन चाहियो, माधवजीलाई बोलाउनु।
माधव सरलाई मैले तानेको आउनु भएन। अब प्रकाश सरले नै पावर लगाउनु पर्ने भयो।
मैले पावर यसमा किन, अब म खाना खान जान्ला मान्छेलाई के पावर लाउनु पऱ्यो, मलाई दुःख
होइन, हजुरले एकचोटि हजुर आफैले रिक्वेस्ट गर्नुभयो भने चाहिँ पक्कै आउनुहुन्छ।
होइन। मैले त खाना खाना अब मेरो बेला भइसक्यो, अब तपाईँहरू you have to manage होइन।
अब मलाई प्रकाश सरसँग दुईवटा क्वेसन सोध्छु अनि खानुहोस् न त प्रकाश सर। एउटा क्वेसन, फर्स्ट क्वेसन के हो भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ इन्सुरेन्सहरूको चाहिँ पालो कहिलेदेखि आउँछ एक्सपेक्ट गर्नुभएको छ हजुरले?
ल
गते चाहिएन होइन, इन्सुरेन्सहरू नचल्नुको कारण के होला प्रकाश सर, लाइफ इन्सुरेन्सहरू?
लाइफ इन्सुरेन्स नचल्नुको अहिले इनिसियल अफ ह्यान्ड कारण चाहिँ के भने यसको किता चाहिँ जस्ट डबल भयो, एउटा मेजर फ्याक्टर भनेको त्यो। हेर्नुहोस्, किता डबल भयो, उसको पेडअप धेरै भयो, उसले लगानी गर्ने अप्रोप्रिएट राइट रिटर्न आउने ठाउँहरू एक्सप्लोर Of investment is in the fixed deposit. Fixed डिपोजिटको interest rate त कम छ उनीहरूको। अब तर जुन जुन त्यहाँ there are many life insurance company, almost all means 100% company, they are putting on the secondary market also. उनीहरूको आफ्नो क्षमता अनुसार, जुन बिमा प्राधिकरणको रुल अनुसार उनीहरूले सेकेन्डरी मार्केटमा लगानी गरिराखेका छन् होइन। अब त्योबाट कसरी उनीहरूले कुन उनीहरूको पोलिसीमा कसरी कहिले बुक गर्छन्, के गर्छन्, अब त्यो चाहिँ मलाई त्यति डिटेलमा थाहा छैन। त्यो काम I leave it to you, तपाईँको काम हो यो चाहिँ। हेर्नुहोस्, तपाईँले मलाई मात्र काम दिन पाउनुहुन्न, तपाईँको काम हो। हेर्नुहोस्, त्यो खोज्नुहोस् होइन। अब जस्तै एनएलआइसी, एलआइसिएन, हाम्रो ठुल्ठुला एनएलआइसिएलहरू, यस्ता ठुल्ठुला कम्पनीहरूले चाहिँ अब उनीहरूको त फन्ड धेरै छ, त्यो इन्सुरेन्स फन्ड ठुलो छ, उनीहरूले चाहिँ के गरेछन् त, त्यो पैसा कहाँ लगानी गरेछन् भन्ने खोज्ने काम चाहिँ तपाईँको। सोनमजी, am I fair?
Yes sir, त्यो कुरा बुझेँ।
Okay, I stop here, I stop here then.
भनेपछि अरू खासै मैले अरू कारण चाहिँ मैले सुनिनँ, थाहा पाइनँ भनेपछि त्यही नै हो कारण। अब प्लेयरहरू अलिक सेकेन्डरी कम्पोनेन्ट नै इन्ट्रेस्टेड नभएको देखियो। अब त्यो इन्ट्रेस्टेड भएपछि चलायमान हुने कुरो भयो मोटामोटी समरी मैले बुझ्दाखेरि चाहिँ त्यही हो।
ल पास, यो पास। ल हुन्छ भन्ने हुन्छ भन्नु, हुन्छ भन्ने हुन्न भन्नुहोस्। ल पास। म देवराज घिमिरे अहिले। ल धोनी मतबाट चाहिँ हुन्छ भन्नेको चाहिँ स्वर दह्रो सुनियो, त्यही भएर यो पास भयो, यो चाहिँ पास भयो। ल I stop here. म I love my food more than you package. I go down but I listen to all of you.
अब एउटा लास्ट क्वेसन गरौँ त प्रकाश सर।
खाना मिठो भएन भने चाहिँ I will not listen to all of you. Okay,
ल ठिक छ, हुन्छ सर, हुन्छ। अब अर्को त हजुरको
म तल जान्छु भने नि मिल्दो रहेछ।
होइन, माथि नै बस्नु न, के भएर प्रकाश, माथि पनि बसेर के भएर माइक अफ भएर त ठेल्दै गएको हुन्छ अहिले। हेत्तेरिका, यी गौतम दाजु पनि राति राति हकानिँदै माथि आएछन् त। ए दाजु, मेरो मोडरेटर, ल
Buy some Sona, buy some BBC, buy some KSPPL.
के भन्छन् ओन्डर सरले फेरि? उता कहाँ सोना कतिमा ठोक्नुभयो हजुरले? अस्ति नै पुरानै सोना हो कि नयाँ सोना हो हजुरको?
पुरानो पनि छ, नयाँ पनि ठोक्दैछु। 471मा सबै।
ल ठिक छ, ल ठिक छ। सोनामा चाहिँ अब सँगै बसिया छ क्या, कति समयलाई हो? अब हजुर म सँगै छौँ केही समयलाई। ल
म त बिबिसी पनि थप्दैछु।
बिबिसी, ल ठिक छ। अब म चाहिँ सर्वप्रथम चलेको हिसाबले हो सोनातिर लागेको। अब घोराइमा एक लट मान्छेलाई माथि दिइसकेका छन् डोज, त्यही भएर सोनामा चाहिँ दिइसकेका छैनन् डोजहरू अझै। सोना चाहिँ जानुपर्ने हो के अरे भन्छु है। ठाउँ त राम्रै छ, लेभल त
इन्डेक्समा जे चल्यो त्यही ठोकिने रहेछ क्या सोनम भाइ। ए अर्कोतिर गयो झन् पछुतो पर्ने, जे चल्यो त्यसमै जाइरहेछ अहिले।
होइन। चलिरहेको तातो आलु त कुनै न कुनै त अलिअलि त समातिन्छ नै, त्यसको अब माथि माथि पुगेको कुरा गरिन्न के
कुनै अहिले कन्डिसन कस्तो छ भने कुनै इन्डेक्समा एउटा स्टक चल्यो अब अर्कोमा सस्तोमा जान्छु नबढेको जान्छु भन्यो भने त्यो त त्यहीँको त्यहीँ डल्लिने भयो अहिले त।
होइन। काम भइरहेको देखिन्छ क्या, काम भइरहेछ।
त्यही चलेकै चल्ने, करेक्सन आउने चल्ने।
अब कसैलाई 10 रुपियाँ बढेपछि म कन्फर्मेसन आएपछि माथि नै किन्छु भन्ने हुन्छ, कसैलाई होइन अब अलिकति पैसा क्यासै पोजिसन भएको बेलामा अब मार्केट चाहिँ अलिअलि करेक्सन भइहाल्यो भने पनि धेरै घट्दैन। अब त्यस्तो रिस्क नलिने केही समयलाई भन्ने खालको कोही अब फरक फरक मान्छेका हुन्छ नि सेन्टिमेन्ट, अब फरक फरक स्ट्राटेजी हुन्छ। अब कसैलाई अब तपाईँको मार्केट अब तिर्मिर तिर्मिर हुनसक्छ, अब यस्तो बेलामा किन माथि माथिको किन्ने, तातो आलु त अलिअलि खेल्ने हो, अरू चाहिँ तपाईँको पोजिसन बनाइराख्ने भन्ने मान्छेलाई पोजिसन बनाइरहेको हुन्छन्। अब कुनै सर्टेन पोर्सन, पोर्टफोलियोको सर्टेन पोर्सन तपाईँको तातो आलु खेलिरहेको नै हुन्छ, आफ्नो म्यानेज गर्ने हो त्यो त। तातो आलु खेलिन्छ नि, अलिअलि खेलिन्छ। अब माथि माथि गएकोले धेरै धेरै नाम लिइन्न, त्यस्तै हो। अब ठेली माथि पनि किन बेच किन बेच भइरहेछ, माथितिर क्या कार्यक्रम भइरहेछ श्याम दाजुको भाषामा भन्नुपर्दाखेरि you know. ल प्रकाश सरको मेसेज मैले बुझेँ है, च्याटको मेसेज मैले बुझेँ। कमेन्टमा चाहिँ मलाई चाहिँ सजेसन बक्स सजेसन आयो, सोनामा भन्दा घोराइमा ठाउँ छ सोनाम दाई भन्ने, मभन्दा कान्छो केटो आयो क्लब हाउसमा, हेर्नुहोस् कुरो त्यस्तो आयो। म चाहिँ अब हाइड्रो किन्यो भने अब चाहिँ ठ्याक्क पोजिसन बनाउने भनेको साहसमा बनाउने, हेर्नुहोस् कति राम्रो चिरिच्याट्ट भएर बसेर बेहुली यसरी सजेर बसेको छ। अब यो चाहिँ उड्न मात्रै बाँकी हो, हेर्नुहोस् है, एउटा लेभल बनाएर बसेको छ। अब कुन दिन च्याप्प पार्छु यसलाई मैले, चिरिच्याप्प पार्नुपर्छ।
बेहुली जस्तो सजेर ट्याक्क लाएर नयाँ साडी लाएर है, नयाँ साडी लाएर अब मेकअप सेकअप गरेर च्याट्ट भएर बसेको छन्।
सास अगाडि चल्छ कि मेन?
अब माउन्टेन त खै अब अन्ठाउन्न थाक्या रहन्छ क्या अझै पनि।
अँ
अन्ठाउन्न थाक्या, त्यसमा अन्ठाउन्न थाक्या रहन्छ। यता सासमा थाक्यो कि जस्तो मान्छु मैले, अलिक देखाएको छैन पछिल्लो समय अन्ठाउन्नको। उता माउन्टेनको त्यो अन्ठाउन्न थाकेपछि माउन्टेन पनि ठिकै होला, त्यो थाकेको छैन क्या अझै। मैले अस्ति यही हप्तामा देखाएको जस्तो लाग्छ अन्ठाउन्नको त्यहाँ फोटो माउन्टेनतिर हो, मलाई याद भएसम्म यही हप्ता हुनुपर्छ।
हो, हिजो अस्ति ठेलेको थियो।
अलिकति माउन्टेनमा त्यसको अझै सकिया रहन्छ क्या, त्यसको अझै सकिया रहन्छ। सास चाहिँ तपाईँको प्रमोटरहरू थाके कि जस्तो मानेको छु मैले। हेर्नुहोस् है, क्यान्डल एकदम सानो सानो क्यान्डल बनिरहेको छ अहिले है। यो चाहिँ प्रमोटर थाक्या हुन् कि गल्या हुन् कि क्या रे हुन् क्या रे हुन् थाहा छैन। अब सास चाहिँ प्लेस गर्न मिल्छ, नभए बलेफी किनेर राखिदिन्थेँ मैले, बलेफी अलिक प्लेस गर्न मिलेन क्या, नभए बलेफी ठोकिदिन्थेँ मैले। बलेफी तपाईँको यत्रो किता, तपाईँको अस्तिको 1 करोड किता
3% घटे थाके छैन नि त सासका।
सासका
ए 3% त उयो उक्लीमा परेछ है।
सास त ठाउँमै छ नि लक्ष्मी सर, यत्तिकै ठाउँमै बसिरहेको छ। त्यो 500 नै हो क्या, उसको जोनै 500देखि 510को बिचमा छ क्या यो।
हो, यता बसिरहन्छ लु।
अहिले अहिले बसेको बसेपछि चर्चा भएकै माल चल्छ। मलाई त यो सास मेन र एसएचपिसीमै जाँदा जितिन्छ जस्तो लाग्छ एक लट अझै।
एसएसपिसी चाहिँ अलि हल्ला हल्ला धेरै गरेकै, 300मा बोक्ने धेरै भयो क्या यसमा। सासमा सस्तोमा बोक्ने मान्छे छैनन् क्या, कमै छन् के सासको चाहिँ। मैले चाहिँ त्यति एउटा लजिक हो है, फन्डामेन्टल हिसाबले सानीमा राम्रो छ, त्यसमा दुई मत छैन। हेर्नुहोस् प्राइस सिमिलर छ, फन्डा धेरै एसएसपिसीमा छ फन्डामेन्टल।
यो एक महिना अगाडि यो युपिसिएलको नि यस्तै हल्ला गर्थे राधी बढ्ने बेलामा, 15 दिन अगाडि युपिसिएलको, अहिले युपिसिएल उडाउन लाग्यो नि त। सास एसएसपिसीको नि यस्तै हल्ला आयो के सबैको मुखमा एसएसपिसी एसएसपिसी हो, त्यही हल्ला हल्ला उड्छ क्या 100-150 त।
हो, यहाँ सबै यो हाम्रा कुराहरू सबै सुन्दा रहेछन् मान्छेहरूले युट्युबतिर।
त्यही र त हो दाइ हो। त्यो युपिसिएल है 15-20 दिन अगाडि कति हल्ला हुन्थ्यो, अब रातिपछि युपिसिएलको पालो भन्थ्यो मान्छेहरूले, उडाइ छाडै।
युट्युबमा बजारका फेमस मान्छेहरू क्लब हाउस नआए पनि युट्युबमा सुनेर बस्दा रहेछन्। अहिले पनि युट्युबमा 50, 60, 70जना बसिरहेका हुन्छन्।
अहिले पनि लाइभ छ, यो लाइभ छ।
कसले के के भन्छ।
ए दुई तिनवटा चार पाँचवटा लाइभ गर्छन् हौ जतिखेर पनि, एनी टाइम लाइभ गर्छन् केटाहरूले।
छ छ छ।
ल हेर, मेरो आवाज पनि गुन्जिरहेको छ क्या कसैको कानमा भनेपछि त। ल ठिक
तिमी त भेटार्ने आँखामा परेछ है, आँखामा।
ल ठिक छ, मेरो आवाज पनि अब सुने नराम्रो त छैन मेरो नि बोली त।
अहिले एउटामा सुन्नु सुन्नु, एउटामा 14 जना छन्,
हेर हेर सोना भाइ, कहिले 72 घन्टे भनेर हाल्छन्, कहिले के भनेर हाल्छन्, कहिले 24 वर्ष भनेर हाल्न बेला आउँदैन स्ट्याटस, विचार गर।
एउटामा 74 जना छन् है, एउटामा 35, एउटामा 14 जना, एउटामा 35 जना छन्।
ल 50 जना त त्यहीँ पुगिहाल्यो नि।
अझै धेरै।
500 हुँदाखेरि नआँखा लाउनु।
नेपाल सेयर खबरमा 20 जनाले सुनिरहेको रहेछ नि त।
ए
यो त कहिलेको हो त? नारायण काजीको कुरो छ त यसमा त। ल प्रकाश सर बोलिरहनु भएको छ, नारायण काजीको कुरो आएर चाहिँ कहिले कुरो यो?
यसो हो, त्यहाँ तपाईँको पुराना सबै रेकर्डिङहरू जमानादेखिको पनि हुन्छन्, 3 वर्ष अगाडिदेखि छन् रेकर्डिङ होइन। तपाईँले लाइभ भनेर जुनमा लाइभ आएको हुन्छ त्यसमा मात्रै सुन्ने हो क्या। युट्युबमा जानु अनि नेप्से लाइभ क्लब हाउस भन्ने सुन्नु, नेप्से लाइभ क्लब हाउस भन्ने हेर्नु है, नेप्से लाइभ क्लब हाउस भनेर search.
लाइभमै सुने, लाइभै सुने हो, लाइभै सुने। Share market share Nepal share Khabar भन्ने च्यानल रहेछ, त्यसले लाइभै गरिरहेछ कि।
एउटा।
र ठिकै छ, यसमा धेरै केन्द्रित हुनु परेन, जस त सुन्दा रहेछ थाहा पाइन्छ।
यो पहिला पहिला अग्रवालले क्लब हाउस चलाउँदाखेरि एउटा थियो कि एउटा युट्युब च्यानल कुन हो, त्यसले लाइभ गर्थ्यो यार, त्यहाँ 900 1000जना हुन्थ्यो यार सुन्ने। अहिले त्यो अग्रवाल बोलेको बेला के त्यो युट्युबमा 1800जना हुन्थ्यो यार।
हेर त मान्छेहरू हात उठाएको उठाइरहेछन्, हामी यता युट्युबतिर हेर्न गइएछ। Dear Madhavji, for now let's hit the तातेको आइरन लाइक एनआरएन। तापके तापिसक्यो अरे। ल प्रकाश सरले कमेन्ट मार्फत पनि दिन छोड्नु भएको छैन। ल ठिक छ, तापके तातिसक्यो अरे, तातो आलो खेलौँ भन्ने कुरो सुझाव आएको छ उहाँको चाहिँ।
आज फाइनेन्स बढ्थ्यो कि फाइनेन्स बढ्थ्यो माधव सरले भने क्या
अब
अनि लक्ष्मी दाइ 200 भन्दा तल गइसकेछन् कम्पनीहरू।
फाइनेन्स। त्यो ब्याड न्युज आयो क्या सर,
होइन, त्यो पोखराको कुरा आयो नि त, पोखराको कुरा आयो र जानकीलाई बिहानदेखि ठेलेको भएर मात्रै हो।
दुइटाको ब्याड न्युज आयो। अँ, त्यसले गर्दा हो, त्यसले गर्दा हो।
मैले हेरिरहेको छु, म फाइनेन्स हेरिरहेको छु अहिले, म फाइनेन्स हेरिरहेको छु, नजिकबाटै हेरिरहेको छु, यहाँ के भइरहेछ खेल भनेर बुझ्ने कोसिस गर्दैछु।
धेरै दिन नचले नि एक दुई दिन चाहिँ चल्छन् क्या फाइनेन्स, बिचा बिचा यतिखेर चले।
यहाँ
सोनाम सरले बुझ्दै हुनुहुन्छ, हामी पनि ढुक्क भयौँ। अब के हुन्छ भने कुरो ठ्याक्कै हुने भयो।
मैले यहाँ हेरिरहेको छु। त्यसपछि यो फाइनेन्स चाहिँ तपाईँको चाहिँ यहाँ दुई तिनवटा कम्पनी चाहिँ तपाईँको यहाँ एकुमुलेसन भएको चाहिँ देखिन्छ। माधव सरले नि किनिरहनु भएको छ, माधव सरको ब्रोकरले नि किन्दैछ। ल ठिक छ, अब माधव सरले किन्दै।
अनि कमल दाइ, यो जुत्ता भैँसीको सिङबाट बनायो कि राँगोको सिङबाट? घुमाइ त त्यस्तै छ।
फेक्यो पत्ता लगाउने कुरो हो होइन। अनि यतिको जुत्ता चाहिँ लाइन्छ कि जिन्दगी।
2000 घटेर भए पनि हरियो भएर बसेको छ है एनएफएस फाइनेन्समा। एउटा मात्र रहेछ त्यस्तो दम स्टक।
भाई और बहनों, एनएफएस कौन कौन किसी समय के बाद है, ये 2500 में भी था, अब 600 पर हरा देखा तो अब भी कह रहे हो बढ़ गया। ये नामुमकिन बात मत करो।
यो बन्टुको आत्मा चढ्यो क्या कमल दाई।
ल आरबी सर आउनुभयो तल। आरबी सरले आज युपिसिएल ठोक्नु भयो कि भएन? बिहानदेखि युपिसिएल
अनि यहाँ सुन्नु, म क्लब हाउस त्यो कहिलेकाहीँ हेर्दाखेरि धेरै जसोको के हुन्छ नि दिउँसो मार्केट आवरमा पनि लाइभ भइरहेको हुन्छ। अब यहाँ के के अन्टासन्टा कुरा गरिरहेका छन्, ख्याल मजाकमा पनि कुरा गरिरहेका हुन्छन् होइन। अनि त्यहाँ चाहिँ कमेन्ट एकजना अमित चौधरीले सबै सेल गरेर क्यासमा बस्ने बेला भएको हो सरहरू भनेर लेखेको छ।
होइन, अब बिस्तारै बिस्तारै सिक्छ नि सबैले, बुझ्छन् नि, यस्तो गफ हुँदो रहेछ यहाँ त।
अनि कतिले पागलहरूको भेला हो यो भनेर पनि लेख्छन् दिउँसो अन्टासन्टा कुरा गरेपछि होइन, मान्छे त्यस्तो लेखेर हिँड्छन्।
आज पनि एनएबिबिसी हरियो रहेछ क्यान्डल हेऱ्यो नि त।
लक्ष्मी सरले त्यो लक्ष्मी सरले कम
यो बढ्दा पनि हरियो भएर बढेको थियो, घट्दा पनि हरियो भएर आउँछ यार। के भन्दा यसको?
हाम्रो एचडिएचबिसी पनि त त्यही त छ नि, हरियोका हरियो छ, जहिले तल आउँछ हरियो भन्न छोडेको छैन। हेर्नुहोस् क्यान्डल, एचडिएचपिसी पनि त्यही छ, हरियो भन्छ सधैँ
ल्याप ल्याप गर्ने, ल्याप ल्याप गर्ने।
-2मा खोल्छन्, माथि गएर बन्द गर्छन्, -2मा खोल्छन्, माथि लान्छन्, फेरि ल्याएर बन्द गर्छन्। के हो के हो?
यो एनएबिबी त कहिले घटेर रहन्छ, सब सधैँ हरियो यार।
बुल लिडिङ स्टक त्यही त होला नि त्यसो भए। कुरो के हो, उहाँ फेसबुकमा त चर्चा चलिरहेको छ एनएबिबिसीको, पत्र काटेर घरि के भन्छन्, घरि राइट डाउन पर्छ अहिले राइट।
एक्लै भए पनि लड्छु भन्दैछन् उहाँ दाजुले फेरि।
अनि
त्यो शिवचन्द्र डोल्सी त यार यो एनआरएन मात्रै छ क्या हो। आज एनआरएन जति बढ्यो त्यति पर्सेन्ट बढ्यो पोर्टफोलियो भनेर हाले त। सब एनआरएन आएछ क्या त्यसले यार।
भर्खर एउटा सरले मलाई पर्सनल मेसेज यहाँ पठाउनु भयो क्लब हाउसमा, राजा आएपछि मात्र सेयर बजार पर्छ, चेतना भयो तिमीलाई भनेर चाहिँ लेखेर पठाइदिए। कुन सर हुन् अब नाम त नभनिदिउँ। अब
तर एउटा साइकोलोजी है साथीहरू, रमाइलो कुरा है, एउटा रमाइलो कुरा के भन्दाखेरि हामीहरूलाई चाहिँ आफ्नो सेयर के अरे घटेको भन्दा पनि अर्काको सेयर बढेकोमा चाहिँ बढी टाउको दुख्दो रहेछ कि।
होइन, बजारको माया गरे होला रियाम सर, अब बजारको माया गर्ने मान्छेहरू, सोझा मान्छेहरू यहाँ आवाज कुरा सुनिरहेको हुन्छन्। यस्तो बेलामा चाहिँ हामीले पनि चेतना दिनुपर्छ, किन फस्ने, अलिअलि गुती भएकै कम्पनीमा फसे पनि तपाईँको आजको दिनमा तपाईँको राति 1300 फस्ने मान्छे पनि तपाईँको आजको दिनमा गएर उठ्यो, जुर्कै उठेको छ आज होइन। राति त्यतिखेर 1300मा टोपी लगाएको मान्छेहरू पनि आज जुर्कै उठे, पैसा कमाएछन्। एक लेभलको मान्छेले पैसा डबल बनाउनु लागे होइन। तपाईँ पुरानो बुलमा 1300मा फस्ने रातिका मान्छे पनि आजको दिनमा 50% नाफा भयो क्या त्यसलाई, 50%। अब अलिकति चाहिँ डिभिडेन्ड दिन सक्ने केही न केही अब भयो भने चाहिँ भोलिको दिनमा डुबिहालेछ भने पनि तिनीहरूले कभर गर्छ भन्ने कुरो होला। अब यस्तै बुझेको छु है मैले चाहिँ। अब आजको दिन हेर्दा राधीमा तपाईँ अघिल्लो बुलमा 1300मा फस्ने मान्छेले पनि तपाईँ 50% गेन गर्यो आजको दिनमा राधीमा। कति चाहिँ बढा होला नि त सेयर, ल भन्नुहोस् त। गुटुङटुङ
एक करोड बढ्यो।
एक करोड त अहिलेको र्यालीलाई हो, नभए त्योभन्दा बिस्तारै बिस्तारै समय लिएरै गएको जानु त।
होइन, पहिला समय लियो, अहिले बढेपछि एक करोड बढ्यो भन्नु खोजेको।
त्यही इन्ट्राडे करेक्सन लिँदै अनि अलिअलि रातो क्यान्डल बनाउँदै गएको छ बिस्तारै, एउटा अलि ढल्किँदै गयो, ढल्किँदै गएको छ।
अनि सोनाम ब्रदर छ नि, तल तल हुँदाखेरि कोही खानै नमान्ने, अनि माथि माथि मजाले खान ठुलो ठुलोहरूले खान थालेपछि अरू पनि ओहिरिएर खाने, के हो यस्तो सिम्टम?
मैले मेरो अनुभवले चाहिँ के भन्छ भन्दाखेरि सस्तोमा हुँदाखेरि धेरै किता आउँछ हेर्नुहोस्, पर्चेसिङ पावर धेरै हुन्छ रिटेलरको। अनि सस्तोमा धेरै किता लिएर बस्यो भने ज्यान जाला बढाइदिन्नन् कि उनीहरू, किता नझरेसम्म बढाइदिन्नन्।
सस्तोमा फेरि कोही खान इन्ट्रेस्टै छैन।
होइन, खाए पनि बढाइदिँदै बढाइदिन्नन् कि। धेरै किता लिएर बस्नु न कुनै कम्पनीको हजुर, सस्तोमा धेरै किता लिएर बस्नु, त्यो ज्यान जाला त्यो त र्याली, यस्तो र्याली आउँदै आउँदैन कि, थोरै बढ्ला होइन, थोरै पर्सेन्टेज बढ्ला, र्याली आउँदै आउँदैन कि त्यो बिग र्याली। एकदम सर्टेन मान्छेले मात्र होल्ड गरेर बस्न सक्छन् कि। तपाईँको त्यो निकाल्छ नि त्यो आफ्नो, जस्तै दिपेन सरले भन्नुहुन्छ नि, 100 रुपियाँ मैले लगानी गर्नु छ कुनै कम्पनीमा भने मैले त्यो 100 रुपियाँ मैले त्यसलाई इन्भेस्ट गरेर मैले त्यसलाई चलाउनु छ त्यो कम्पनी भने 40% त मेरो लगानी त मैले तलै किन्नुपर्छ, नभए मैले र्याली क्रिएट गर्नै सक्दिनँ भन्नुहुन्छ कि। कुरो ठिक हो, खेलाडीले 40% आफ्नो लगानी तल बेस लाइनमा उसले गरेन भने त माथि लानु धेरै माथि तन्काउनु धेरै गाह्रो हुन्छ उसलाई।
त्यसो त अनि खेलाडीले तल किन्न पाएन भने र्याली नै नआउने हुन्छ र?
40 आफ्नो 100 रुपियाँ हजुरले लगानी गरेर तपाईँ त्यो कम्पनी चलाउँदै हुनुहुन्छ भने 40 रुपियाँ त तपाईँले तल सस्तोमा युज गर्नै पर्ने रहेछ क्या। एकुमुलेसन तल लेभल एकुमुलेसन भयो भने माथि माथि खाने, धेरै माथि खाने ताकत आउँदैन नि। सिम्पल लोजिक होइन र यो त? खै म त यही भन्छु।
होइन, यस्तो सिम्पल लजिक होइन। तपाईँको कुरा कहाँ मिल्दैन भन्दाखेरि अब कवाड कम्पनीमा त त्यो कुरा लागु भयो, तर त्यो गुदीवाला कम्पनी हो भने त त्यो रिटेलर, त्यो होलसेलरले चाहिँ तलै खान पाउँछ भन्ने के ग्यारेन्टी छ त?
एउटा इक्जाम्पल दिनु त ल, गोदीवाला कम्पनीको एउटा इक्जाम्पल दिनु त ल। अहिले
गुदीवाला ल म मानिलिउँ एनआरएनमा ल।
एनआरएनमा तपाईँको 300देखि 600को बिचमा कति कति लाख किता खाछ होला याद गर्नुभएको थियो? त्यो नखाएको भए उसले माथि लानै सक्दैन थियो ल। एनआरएन 300देखि 600को बिचमा कति
500 500मा म्याक्सिमम खा।
खै अब खान त खाछ, तपाईँले त्यसरी देख्नुभयो होला।
तपाईँको खान त खाएको छ होइन, तपाईँले सबै किता खाएकै, सबै किता काचा कुचुच पारेकै त्यहीँ हो
फेरि सुन्नु न, सुन्नु न, तपाईँले सुन्नु न, तपाईँले फेरि त्यो होलसेलरले खा भन्ने के ग्यारेन्टी छ? त्यहाँ रिटेलरको पनि आउने जाने पनि त चलिरहेको छ नि।
चलिरहेछ एउटैमा होइन। अब तपाईँको म्याक्सिमम् मैले भन्नु खोजेको हो, तपाईँले र्यालीमा क्रिएट गर्न लागेको 100 रुपियाँ छ भने तपाईँको 40% चाहिँ तपाईँले त्यहाँ तल नखाइकन माथि र्याली क्रिएट गर्नै गाह्रो हुन्छ कि सर।
त्यो तल पनि त रिटेलरको पनि त आउने जाने चलिरहेको छ नि सर।
माथि कस्टिङ हाई बढ्न आउँछ, सस्तोमा अरू लिएर बस्ने।
के भयो त? अलि राम्रो राम्रोवाला सामानमा अलिकति कस्टिङ हाई पऱ्यो भने गर्छ नि, के भयो र?
तपाईँ हामी 2-4 हजार किता किने जस्तो होइन सर, लाख लाख किता किन्न गाह्रै होला नि सर माथि माथि लेभलमा, होइन र भने।
होइन, अब त्यो त सामान अनुसार हुन्छ नि। तपाईँ बजार जानुभयो भने चाहिँ अब सडकमा राखिरहेको सामान र अनि त्यो तपाईँको अलिकति क्वालिटी स्टोरमा राखेको सामान त फरक हुन्छ नि सर, होइन? सामान कस्तो भन्नेमा पनि त डिपेन्ड भयो नि।
खै अब मेरो अनुभव, अब मेरो छोटो अनुभव होला नेप्सेमा, मैले देखेअनुसार चाहिँ तल सस्तोमा नखाइकन माथि लगेको सेयर कुनै पनि लगेको जस्तो मैले मान्दिनँ।
तपाईँले होइन, तपाईँ जस्ट बजार जानुभयो, रत्न पार्कमा पहिला पहिला त्यो सडकमा राख्थ्यो नि सामान, सेल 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 भनेर एक थरी सामान राख्थ्यो, अर्को थरी मलमा सामान राख्थ्यो।
तपाईँको 10 रुपियाँ एउटा तपाईँको हाइड्रोमा तपाईँ हाइड्रोमा 4-5 अर्ब रेगुलर आयो, हाइड्रो बढिरहेछ, तपाईँको फुत्त लगाएर 3 दिनलाई छिर्ने, फुत्त अलिअलि बढाएर माथि पनि खाने, अनि अलिअलि लगाएर झ्याम्पो डम्प हान्ने, पम्प एन्ड डम्प गर्ने, निस्किहाल्ने भने भयो एउटा छुट्टै कुरा हो। जब एउटा र्याली क्रिएट गर्नु पऱ्यो, एउटा लामो र्याली तपाईँ 50%भन्दा अबको र्याली क्रिएट गर्नु पऱ्यो भने तल लेभलमा नखाइकन माथि लानै सकिँदैन क्या कम्पनी। विचार गर्नुहोस् न, हिसाब गर्नुहोस्, हिसाब गर्नुहोस् न।
अनि न्यादीमा त्यही गरे हो त, न्यादीमा
न्यादीमा तपाईँको त्यो 1 लाख किता, त्यो 1.5 लाख किता त्यो प्रमोटरले त्यो न टाउकोमा नहानेको भए न्यादी त्यति धेरै माथि जाँदैन थियो। त्यहाँ लाख किता माथि टाउकोमा हानेको छ नि सर, त्यहाँ हानेको छ नि, सर्ट हानेको नि त्यसलाई। हेर्नुहोस् न, अध्ययन गर्नुहोस्, बुझ्नुहोस्, बजारतिर घुम्नुहोस्। न्यादीमा सर्ट हाने हो, त्यो सर्ट हानिसकेपछि अनि बढाउन बाध्य भयो के।